कलङ्की कोटेश्वर सडक खण्डमा अत्याधिक स्पिडका कारण दुर्घटना दिन प्रतिदिन बढिरहेको कारण महानगर ट्राफिक महाशाखाले स्पिड मापन गर्ने रेडार गन प्रचलनमा ल्याएको छ। प्रचलनमा ल्याएको 2 साता नबित्दै कलङ्की कोटेश्वर सडक खण्डमा 900को हाराहारीमा ओभर स्पिडका कारण जरिवाना तिराएको महानगर ट्राफिक महाशाखाका प्रहरी उपरीक्षक रविकुमार पौडेलले जानकारी दिनुभएको छ। कलङ्की कोटेश्वर सडक खण्डमा बीचको लेनमा अधिकतम स्पिड 50 किलोमिटर प्रति घण्टा रहेको छ भने कुनाका सर्भिस लेनमा अधिकतम स्पिड 20 किलोमिटर प्रति घण्टा रहेको छ। कोटेश्वर कलङ्की सडक खण्ड निर्माणका क्रममा सुरक्षाको मामिलामा गम्भीर लापरवाही भएको पुष्टि भएपछि उपत्यकाको चौडा सडकमा गतिसीमा तोकिएको महानगरीय ट्राफिक महाशाखाले जनाएको छ।
राडर गन चाहिँ यो जुन अहिले हाम्रो कलङ्कीदेखि कोटेश्वरसम्म जुन अहिले बाटो बनाएको छ रिङ रोड, त्यो बाटोमा अत्यधिक मानिसहरूले त्यो बाटो राम्रो अथवा भनौँ न भएको कारणले एकदम स्पिडमा हाँक्ने र बढी चाहिने ऊ हुने, एक्सिडेन्ट हुने र धनधनको क्षति बढी भएको कारणले त्यसलाई रोक्नको लागि हामीले चाहिँ यही जेठ 28 गतेदेखि अभियानकै रूपमा राडर गनबाट हामीले चाहिँ स्पिड कन्ट्रोल गर्नको लागि हामीले सुरु गऱ्यौँ।
ट्राफिक महाशाखाका अनुसार लेजर स्पिड गन विशेष खालको क्यामेरा जडित उपकरण हो। यो दूरबीन आकारको हुन्छ। यसलाई ट्राफिक प्रहरीले सजिलैसँग हातमा लिएर सञ्चालन गर्न सक्छन्। प्रहरी उपरीक्षक पौडेलका अनुसार राजधानीको अरू सडकमा सडक पूर्वाधारको विस्तार नभएको र स्पिडको खासै समस्या नभएको बताउँदै आवश्यकता अनुसार कोटेश्वर भक्तपुर सडकमा यो उपकरण चाँडै प्रयोगमा ल्याउने जानकारी दिनुभएको छ। हाल 900 जनालाई 500 रुपैयाँका दरले जरिवाना गर्दै आइएको छ। यो उपकरणको प्रयोगसँगै दुर्घटनामा कमी आउनुका साथै जनचेतनामा वृद्धि हुने पनि विश्वास लिइएको छ।
मलाई लाग्छ अहिले करिब 900 जनालाई हामीले त्यहाँ कारवाही गरिसकेको अवस्था छ र हामीले आवश्यकता अनुसार ठाउँ ठाउँमा यो राडर गनहरू राखेका छौँ। हाम्रो प्रहरीहरू, ट्राफिक प्रहरीहरू परिचालन भइरहेको अवस्था छ र यो राडर गन प्रयोग गरिसकेपछि त्यहाँ जुन पहिला जुन मात्रामा एक्सिडेन्ट हुन्थ्यो त्यो चाहिँ दुर्घटना चाहिँ अहिले एकदम कम भएर आएको हाम्रो चाहिँ तथ्याङ्कले देखाएको छ।
रेडार गनले सवारी साधनको तस्बिरका साथै उसको गति नाप्न सक्छ। सवारी साधनको दूरी पनि उपकरणले देखाउँछ। निर्धारित भन्दा बढी गुड्ने सवारी साधनको गति सजिलै 1 किलोमिटर अगाडिबाटै देखिने भएकोले यसैका आधारमा प्रहरीले उक्त सवारी साधनलाई कारबाही गर्ने गरेको छ।